सचिव प्रेम कुमार श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक प्रेम श्रेष्ठज्यूलाई। उपस्थित सम्पूर्ण यो 13 नम्बर वासीहरू र नगरबाट आउनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र वडाका पदाधिकारीज्यूहरू र मेरो पत्रकार साथीहरू, आज हामी यो देश गरिबको पनि हो, सुकुम्बासी तथा अव्यवस्थित बसोबास एकता अभियानमा हामी छौँ। तर यो मलाई त्यस्तो लागेको छैन। अहिले हामीले आज यो धरानमा 9 दिन भइसक्यो। यो हुँदाखेरि यहाँको जमर्को यति मात्रै होइन, यहाँका अव्यवस्थित भएको छ कि तपाईँ हामी सबैले हाम्रो सुकुम्बासी, हाम्रो नगरवासीलाई बचाउने हामी सबैको जिम्मेवारी बराबर हो। तर दलका साथीहरूसँग हामी विगतमा केही कुराहरू गरेका छौँ, त्यो कुराहरूमा अहिले त्यति साह्रो प्रभाव देखिएन। हामी सबैको जिम्मेवारी हो कि यो जुन न हाम्रो नगरभित्र रहेका सम्पूर्ण हाम्रो नगरवासीलाई जोगाउने जिम्मेवारी हामी सबैको बराबर हो। तर हामीले गरिरहेको कार्यक्रममा तपाईँ साथीहरूको उपस्थिति कम भएको मैले लागेको छ। त्यस कारणले आम नगरवासी यो कार्यक्रम आफ्नै कार्यक्रम, हामी सबैको कार्यक्रम, आम धरानीको कार्यक्रम भनेर तपाईँहरूको बृहत उपस्थितिको मैले आशा पनि लिएको छु। र भोलि हामीले धरान 6 पानमारामा त्यहाँ गर्दैछौँ, त्यहाँ पनि तपाईँ सम्पूर्ण नगरवासीहरूको बृहत उपस्थिति रहोस्। हिजो पनि मैले भनेको थिएँ, आज धरानको 13मा हुँदैछ, तपाईँहरूको सबैको उपस्थित रहोस् भनेको थिएँ, तर पनि हुन सकेन। हुन त हामी सबै एउटा एउटा समस्या छ, व्यस्तता छौँ, समय पनि नभएर होला। तर तपाईँको घर भत्किँदाखेरि मेरो मन पनि दुख्नुपर्छ, किनकि तर यो मैले देखेको छुइनँ। अघि मभन्दा अघिका वक्ताले भनिसक्नु भएको छ, तपाईँको घर भत्काउँदा मेरो घर भत्कियो जस्तो लाग्नुपर्छ, तर खोइ छेको हामी खोइ लागेको। त्यस कारणले गर्दा आम नगरवासीलाई यो कार्यक्रममा हाम्रो श्रम संस्कृति पार्टीको अगुवाई कार्यक्रममा हामीले यो कार्यक्रम चलाइरहँदाखेरि तपाईँ सम्पूर्ण नगरवासीको उपस्थिति रहोस्। र हाम्रो शुक्रबार ठिक 1 बजे भानुचोकमा बृहत हाम्रो र्याली हुँदैछ। धरानका विभिन्न विषय वडाबाट सुकुम्बासी साथीहरूको बृहत उपस्थितिको म ठुलो निन्दा गर्न चाहन्छु। यहाँहरूको सबैको सहयोगले नै हामी सफल हुन्छौँ। तर मलाई लाग्छ तपाईँहरू त्यस्तो खासै सहयोग नगरे, सहयोग नआएको जस्तो लाग्छ। तर तपाईँको घरमा काठमाडौँको घर भत्किँदा तपाईँको घर भत्किन केही बेर लाग्दैन, झापा आइपुगेको अवस्था छ। भोलि हामी यही उपस्थिति हो भने हामी सरकारसँग लड्न सक्छौँ? पक्कै पनि सक्दैनौँ। हामी आम धराने सम्पूर्ण भेला भयौँ भने सरकारलाई पनि मुस्किल पर्छ। हामीले यो कार्यक्रम गरिरहँदाखेरि हाम्रो लागि भन्दा पनि यो धरानको लागि हो। हामीले यस कुराहरू आवाज उठाइरहेका छौँ। हाम्रो माननीय ज्यूले हर्क साम्पाङज्यूले अहिले सदनमा कुरा कसरी गरिरहनु भएको छ, कसरी चाहिँ ती सुकुम्बासीहरूलाई मलमपट्टि लगाइरहनु भएको छ, तर साथीहरूले त्यो कुरो खोइ बुझेको। आज तपाईँ हामी हाम्रै धरानमा उपस्थिति कम देखिरहेको छु। त्यस कारणले गर्दाखेरि म आशा छ आउने शुक्रबार 1 बजे फेरि पनि म यहाँ भन्छु, यही मिडिया मार्फत आउने शुक्रबार एक विषयबाट सबै नगरवासीहरूको बृहत उपस्थित सहयोग रहोस् भन्दै मैले अब लामो धेरै कुरा बोल्न चाहिनँ, किनकि समय पनि सबैसँग छैन। यो साथीहरूले करिब 3-3 मिनटमा सक्नु भन्छन्, अब त्यसरी भनेको छु। र धन्यवाद छ यहाँहरूको उपस्थिति, सहयोग, साथ सबै हामीले महसुस गरेका छौँ भन्ने आजको यो हाम्रो सुकुम्बासी तथा अव्यवस्थित बसोबास कार्यक्रम यही अन्त भएको घोषणा गर्दै जय देश जय माटो।
जय देश जय माटो भन्दै दर्शक, अहिले चाहिँ हामी धरान १३मा छौँ र अब भोलि हामी फेरि भेट्नेछौँ भन्दै अहिले चाहिँ हामी तपाईँहरूको माझबाट बिदा हुन चाह्यौँ। सबै एक हुनुहोला है भन्दै।